Welcome to this video. यो भिडियोमा हामी क्लिपर्स अथवा डायोड क्लिपिङ सर्किटको बारेमा पढ्नेछौँ। सबभन्दा पहिला बुझौँ वेभफर्म सेपिङ सर्किट भनेको के हो। वेभफर्म सेपिङ सर्किट भनेको त्यस्तो सर्किट जसले इनपुट वेभफर्म जस्तै साइनोसोइडल वेभफर्म, ट्रायङ्गुलर वेभफर्म हुनसक्छ, रेक्ट्याङ्गुलर वेभफर्म हुनसक्छ, यस्तो सिग्नललाई चाहिँ मोडिफाई गर्छ, एम्प्लिफाई गर्छ, फिल्टर गर्छ अथवा सर्टेन अनवान्टेड पार्ट अथवा कम्पोनेन्टलाई रिमुभ गर्छ भने त्यस्तो सर्किटलाई हामी वेभफर्म सेपिङ सर्किट भनेर भन्छौँ। सो यसरी स्पेसिफिक रिक्वायरमेन्ट अनुसार वेभफर्ममा चेन्ज ल्याउनको लागि डिफ्रेन्ट टाइप्स अफ सर्किटहरू युज हुन्छन्, जस्तै filter circuit, amplifier circuit, voltage control ओसिलेटरहरू, clipper circuit, clamper circuit etcetera. So यस भिडियोमा हामी क्लिपर सर्किटको बारेमा पढ्नेछौँ। सो क्लिपर्स यानि कि डायोड क्लिपिङ सर्किट भनेको के हो त भन्दा त्यस्तो सर्किट जसले सर्टेन पोर्सन अफ इनपुट सिग्नललाई के गर्छ, क्लिप अफ गर्छ अथवा कट गर्छ अथवा त्यसलाई चाहिँ ब्लक गर्छ, आउटपुटमा आउन दिँदैन र रिमेनिङ पोर्सन अफ the सिग्नललाई चाहिँ के गर्छ त जस्ताको तस्तै आउटपुटमा जेनेरेट गर्छ भने त्यस्तो सर्किटलाई हामी क्लिपर्स अथवा डायोड क्लिपिङ सर्किट भनेर भन्छौँ। किनभने क्लिपर सर्किटमा डायोड र रेसिस्टर युज हुन्छ। यसरी सर्टेन पोर्सन अफ सिग्नललाई चाहिँ लिमिट गर्ने, ब्लक गर्ने भएको हुनाले यसलाई लिमिटर सर्किट भनेर पनि भनिन्छ। Based on the output signal क्लिपरलाई चाहिँ चारवटा टाइपमा डिभाइड गरेको हुन्छ, negative clipper, positive clipper, biased clipper र ड्युल क्लिपर। सो सुरु गरौँ नेगेटिभ क्लिपरबाट। सो नेगेटिभ क्लिपर भनेको त्यस्तो क्लिपर सर्किट जसले इनपुट सिग्नलको नेगेटिभ हाफ साइकललाई क्लिप अफ गर्छ, आउटपुट सिग्नलमा नेगेटिभ हाफ साइकल हट्छ, पोजिटिभ हाफ साइकल मात्रै बाँकी रहन्छ। भनेको मतलब यदि इनपुट सिग्नलमा साइनोसोइडल वेभफर्म छ भने यसमा पोजिटिभ हाफ साइकल पनि हुन्छ, नेगेटिभ हाफ साइकल पनि हुन्छ भने आउटपुटमा अब के हुने भयो त, यो नेगेटिभलाई चाहिँ ब्लक गर्ने भयो, यसलाई चाहिँ जान दिँदैन भने पोजिटिभलाई चाहिँ के गर्ने भयो त, पास गर्ने भयो। भनेपछि यसमा के हुने भयो त, पोजिटिभ चाहिँ पास हुने भयो, नेगेटिभको ठाउँमा जिरो हुने। सिमिलरली यसको अर्को पेरियोडिक साइकलमा हेर्ने हो भने फेरि पोजिटिभलाई पास गर्छ, नेगेटिभलाई ब्लक गर्छ भने यसरी यो आउटपुट सिग्नल जुन आउनु पर्थ्यो यसलाई कट अफ गर्यो नि, यसलाई क्लिप अफ गर्यो नि, त्यही भएर यसलाई नेगेटिभ क्लिपर भनेर भनेको हो। कस्तो सर्किटले चाहिँ नेगेटिभ क्लिप अफ गर्न सक्छ त, सो त्यसमा के के जोड्नुपर्छ त, सो त्यसको कन्फिगुरेसनको आधारमा यसलाई दुईटा टाइपमा डिभाइड गर्न सकिन्छ, एउटा नेगेटिभ सिरिज क्लिपर, अर्को नेगेटिभ सन्ट क्लिपर। यो भनेको चाहिँ यदि हामीले लोडको सिरिजमा डायोडलाई जोडेको छौँ भने सिरिज क्लिपर भयो, प्यारलमा जोडेको छौँ भने सन्ट क्लिपर भयो। सो अब हेरौँ नेगेटिभ सिरिज क्लिपर कसरी भन्छ। मानौ हामीले यहाँबाट एउटा इनपुट साइनोसोइडल वेभफर्म भिन दियौँ र यहाँनिर एउटा हामीसँग के छ त, लोड छ अथवा आउटपुट टर्मिनल छ, ओपन सर्किट राखे पनि हुन्छ। यसलाई हामीले जस्ट यसको एक्रोसमा हामीले भी आउट हेर्नु पर्यो, भी आउट हेर्नु पर्यो र आउटपुटमा नेगेटिभ क्लिपर भनेको मतलब नेगेटिभ वेभफर्म चाहिँ आउनु भएन भने यदि हामीले यो लोडको सिरिजमा डायोडलाई यता फर्काएर यसरी जोड्यौँ भने यो भनेको similar to half wave rectifier जस्तै हो। किनभने यो AC input signal भनेको कस्तो हुन्छ त, यो भिन भनेको कस्तो हुन्छ त भन्दाखेरि यदि हामीले टाइमको रेस्पेक्टमा हेऱ्यौँ भने positive half cycle, negative half cycle, positive half cycle यसरी साइनोसोइडल हुन्छ। अब यदि यसको आउटपुट लोडको एक्रोसको आउटपुटलाई मैले माथि प्लस तल माइनस चाहिँ एज्युम गरेँ यसको पोलारिटी भने अब आउटपुट भोल्टेज चाहिँ कस्तो आउँछ त, आउटपुट सिग्नल चाहिँ कस्तो आउँछ त भी आउट भनेर यदि हामीले हेऱ्यौँ भने यहाँनिर के हुन्छ भन्दाखेरि positive half cycle of input, यो positive half cycle of input हेर्ने हो भने माथि प्लस तल माइनस भनेर, सो यो टर्मिनलमा प्लस यो टर्मिनलमा माइनस भनेर एज्युम गरौँ पोजिटिभ हाफ साइकलमा। भनेपछि यो डायोडको एनोडतिर के भयो, पोजिटिभ एप्लाई भयो हैन, क्याथोडतिर के भयो, नेगेटिभ एप्लाई भयो। भनेपछि यो डायोड के भयो त, फरवर्ड बायस। भनेपछि यसको इक्विभ्यालेन्ट सर्किट भनेको के हुन आउँछ त भन्दाखेरि डायोड त फरवर्ड बायस डायोडलाई त सर्ट सर्किटले रिप्लेस गर्न सकिन्छ यदि हामीले आइडियल डायोड मान्ने हो भने। भनेपछि यसको इक्विभ्यालेन्ट सर्किट त यस्तो हुने भयो, यो भिन भयो, यो आरएल भयो र यसको एक्रोसको भी आउट भनेको नै इक्वल्स टु के हुने भयो त, यो दुईटा प्यारलमा छ, इनपुट र लोड रेसिस्टर केमा छ त प्यारलमा छ भनेपछि इनपुटको सप्लाईको एक्रोसको भोल्टेज भिन छ भनेपछि प्यारलमा के हुन्छ, भोल्टेज इक्वल हुन्छ, V out equals to V in। भनेपछि भिनको भ्यालु जति जति छ त्यही अनुसारको भी आउटको भ्यालु पनि जस्तो। सो इनपुटको पोजिटिभ हाफ साइकलमा के छ त, जिरोबाट बढ्दै गएर भिएम अनि फेरि घट्दै आएर जिरोसम्म। सो त्यही कुरो आउटपुटमा पनि सेम आउने भयो। तर यदि हामीले अब नेगेटिभ हाफ साइकल हेर्ने हो भने नेगेटिभ हाफ साइकलमा के हुन्छ त, यहाँनिर माथि माइनस भयो तल प्लस भयो, नेगेटिभ टर्मिनल एनोडमा र क्याथोडमा पोजिटिभ टर्मिनल दियो भने यो डायोड के भयो त, Reverse bias. भने त्यति बेला यसको इक्विभ्यालेन्ट सर्किट कस्तो हुने भयो त? डायोडले रिभर्स बायस कन्डिसनमा ओपन सर्किट जस्तो बिहेभियर देखाउँछ। भनेपछि यहाँनिर के भयो त? यो त ओपन सर्किट भयो। ओपन सर्किट भइसकेपछि यहाँबाट करेन्ट फ्लो हुन सक्दैन, करेन्टको भ्यालु जिरो हुने भयो। र यहाँबाट I equals to zero हुने भएपछि यसको एक्रोसको भोल्टेज भी आउट भनेको लोडको एक्रोसको voltage I into R equals to के हुने भयो त? 0 भोल्ट हुने भयो। र यो नोड र यो नोड अब सेम हो त? होइन, किनभने यहाँनिर ओपन सर्किट छ भनेपछि V out equals to V in भन्न मिलेन। सो यो भी इनको भ्यालु यहाँनिर जति छ भए पनि आउटपुट के हुने भयो त? जिरो आउने भयो due to the open circuit reverse bias। भनेपछि आउटपुट वेभफर्म के हुने भयो त? यहाँनिर जिरो हुने भयो फर के त? Negative half cycle. So अब फेरि पोजिटिभ हाफ साइकलमा के हुने भयो त? फेरि के हुने भयो त? सेम प्रोसेस, पोजिटिभ हाफ साइकलमा फरवर्ड बायस हुने भयो, क्लोज सर्किट हुने भयो, सर्ट सर्किट हुने भयो, फेरि यहाँबाट करेन्ट फ्लो गर्छ अनि भी आउट इक्वल्स टु के हुन्छ त? भी इन हुन्छ। भनेपछि फेरि के भयो त? यस्तो हुने भयो। फेरि नेगेटिभ हाफ साइकलमा के हुन्छ त? फेरि जिरो हुन्छ। सो यसरी पोजिटिभ हाफ साइकलमा को चाहिँ आउटपुटमा जेनेरेट हुन्छ, नेगेटिभ हाफ साइकल आउँछ त? आउँदैन। सो इनपुटमा जसरी यहाँनिर नेगेटिभ हाफ साइकल छ, आउटपुटमा यो नेगेटिभ हाफ साइकल छ त? छैन। यो चाहिँ के भयो त? क्लिप अफ भयो। यस्तो क्लिपर सर्किटलाई हामी के भन्छौँ त? Negative series clipper. र यो सिरिज किन भनेको भन्दा यो डायोड र रेजिस्टेन्स केमा छ त? सिरिजमा कनेक्सन गरेको छ। सो यो भयो यो डायोडलाई यदि हामीले आइडियल मान्ने हो भने, यदि हामीले यो डायोडलाई प्र्याक्टिकल डायोडको रूपमा लिने हो अथवा भनौँ सिलिकन डायोडको रूपमा लिने हो भने यसले त फरवर्ड बायस गरेको बेलामा के हुन्छ त? डायोडलाई त केले रिप्लेस गर्न सकिन्छ त? डायोड is equivalent to के भयो त? Plus minus VD equals to 0.7 volt हुन्छ। सो प्र्याक्टिकलको केस हेऱ्यो भने पोजिटिभ हाफ साइकलमा जुन अघि हामीले यहाँनिर प्लस यहाँनिर माइनस हुँदाखेरि चाहिँ फरवर्ड बायस भनेको थियौँ। फरवर्ड बायसमा अघि हामीले के गरेको थियौँ? सर्ट सर्किट गरेको थियौँ। अब सर्ट सर्किटको ठाउँमा अब हामीले केले रिप्लेस गर्छौँ त? यहाँनिर प्लस माइनस 0.7 भोल्टले रिप्लेस गर्छौँ। सो यो भइसकेपछि के हुन्छ त? V out equals to V in minus 0.7 volt हुन आउँछ। यदि हामीले यहाँनिर केबिएल लगायौँ भने भी इन हो, पोजिटिभ हाफ साइकलमा V in minus 0.7 volt minus V out equals to 0 हुन्छ यदि केबिएल लगायौँ भने। सो यसको मतलब के भयो त? V out equals to V in minus 0.7 भनेको मतलब आउटपुटमा जति आउनु पर्थ्यो नि त्यसमा माइनस 0.7 हुन्छ, किनभने 0.7 त डायोडमा ड्रप भयो। सो आउटपुटमा जति आउनु पर्ने हो त्योभन्दा माइनस 0.7 आउँछ। र यहाँबाट जिरोबाट 0.7 नपुगेसम्म यो डायोड फरवर्ड बायस हुन्छ त? हुँदैन, किनभने डायोडको हामीले क्यारेक्टरिस्टिक कर्भ हेऱ्यो भने 0.7 भोल्ट नहुँदासम्म त भोल्टेज एक्रोस डायोड यहाँ करेन्ट फ्लो गर्छ त? गर्दैन, जिरो हुन्छ। भनेको मतलब इनपुट सिग्नलमा चाहिँ यो जिरोबाट बढेर 0.7 पुग्दासम्मको लागि चाहिँ के हुने भयो त? यहाँनिर सम्मको लागि चाहिँ यो जिरो नै हुने भयो। त्यस्तै गरेर 0.7 भन्दा बढी भएपछि बल्ल फरवर्ड बायस हुने भयो। र त्यतिखेरको आउटपुट भनेको भी इनपुटमा जति छ त्योभन्दा माइनस 0.7 हुने भयो। र यहाँ पनि फेरि 0.7बाट तलतिर आएपछि के हुन्छ त? फेरि जिरो हुन्छ भने चाहिँ यहीँनिर जिरो हुने भयो। सो यसरी चाहिँ यदि प्र्याक्टिकल डायोड हो भने चाहिँ यसको आउटपुट वेभ फर्म चाहिँ यस्तो आउँछ, जति आउनु पर्थ्यो त्योभन्दा 0.7 कम आउँछ। सो त्यस कारणले जुन सिग्नललाई हामीले पास गर्नुपर्ने थियो, जुन सिग्नललाई जस्ताको तस्तै पास गर्नुपर्ने थियो, त्यसमा स्लाइटली के हुने भयो त? चेन्जेस आउने भयो। अब यो चेन्जेस पनि यदि इनपुट सिग्नलको भिएमको भ्यालु चाहिँ स्मल छ भने यसको इफेक्ट चाहिँ के हुन्छ? धेरै देखिन्छ। जस्तो मानौ भिएमको भ्यालु त मानौ 1 भोल्ट अथवा 2 भोल्ट छ भने त यसमा माइनस 0.7 भोल्ट गर्नु भनेको त के हो? 40-60% चाहिँ सिग्नल चाहिँ के हुनु त? डिस्टोर्सन हुनु हो। त्यही भएर यसमा चाहिँ धेरै इफेक्ट हुन्छ। तर यदि भिएमको भ्यालु चाहिँ के छ त? इनपुट सिग्नलमा भिएमको भ्यालु 20 भोल्ट 30 भोल्ट यस्तो छ भने यसमा 0.7 घट्नु भनेको एकदम नेग्लिजिबल हुन्छ। त्यसमा त अब 2% 3% मात्रै डिस्टोर्सन हुन्छ। सो त्यो भएको कारणले इफेक्ट पनि के हुन्छ त? कम हुन्छ। सो नेगेटिभ सिरिज क्लिपरलाई हेर्ने हो भने के हुन्छ त? यस्तो इनपुट सिग्नललाई यस्तो आउटपुट सिग्नलमा कन्भर्ट गर्छ र यसको अपरेसन डिस्क्रिप्सनमा हेर्न सकिन्छ। सो अब जाउँ नेगेटिभ सन्ट क्लिपरमा। अघि चाहिँ हामीले के गरेको थियो त भन्दाखेरि यो लोडको सिरिजमा चाहिँ के जोडेको थियो त? डायोड जोडेको थियो। अब सन्ट क्लिपर भनेपछि यो लोड रेसिस्टरको प्यारलमा जोड्नु पर्यो डायोडलाई। सो प्यारलमा जोड्दाखेरि यसको पोलारिटी कस्तो जोड्नु पर्यो भने अघि हामीले जोड्दाखेरि चाहिँ यसरी जोडेको थियो नि हैन। सो यसको साटो अब यो तार चुडाएर ल्याएर यहाँ जोडेको जस्तो, भनेको मतलब यो चाहिँ पोइन्ट जस्ताको तस्तै छ, यो तारलाई कनेक्सनलाई चुडाएर ल्याएर हामीले यहाँ जोड्यो भने के हुन्छ? यो मासतिर फर्केको डायोड बन्छ कि बन्दैन त? भन्दा बन्छ। अब यसलाई मेटिदिउँ हामीले। सो त्यो डायोड अघि यहाँनिर थियो, अब कहाँ आयो त? प्यारलमा आयो, यानि कि सन्ट क्लिपर हुने भयो। भने अब यहाँ सिरिजमा के जोड्नुपर्छ त भन्दाखेरि यहाँ सिरिजमा चाहिँ रेसिस्टेन्स चाहिँ जोड्नुपर्छ, सोर्स रेसिस्टेन्स आरएस। र सोर्स रेसिस्टेन्स आरएस किन जोड्नुपर्छ भने यदि सोर्स रेसिस्टेन्स आरएस जोडेन भने यो भिन, यो डायोड र यो लोड सबै एक आपसमा प्यारलमा हुन्छ। त्यसरी सबै एक आपसमा प्यारलमा भयो भने त यो आउटपुट भोल्टेज त जहिले पनि के हुन्छ त?
Equal to input voltage हुन्छ, किनभने यो छैन भने, यो आरएस छैन भने त यो सबै सर्ट सर्किट हुन्छ। त्यसको मतलब इनपुटमा जे छ सधैँ आउटपुटमा आउँछ, हाम्रो वेभ सेपिङै हुँदैन। त्यो कारणले सिरिजमा रेसिस्टेन्स जोड्यो भने चाहिँ इनपुट सिग्नलको सर्टेन भोल्टेज आरएसमा ड्रप हुन्छ र रिमेनिङ चाहिँ के हुन्छ, लोडमा आएर ड्रप हुन्छ। र यसरी जहिले पनि प्यारललमा सप्लाई जोड्दाखेरि हामीले डाइरेक्टली कनेक्ट गर्नु हुँदैन, सिरिजमा हामीले सोर्स रेसिस्टेन्स जोड्नुपर्ने हुन्छ, जुनको भ्यालु चाहिँ के हुन्छ त, स्मल हुन्छ। यसमा धेरै ड्रप गरायो भने पनि आउटपुटमा आउने सिग्नलको एम्प्लिच्युडमा चाहिँ फेरि धेरै ड्रप हुन आउँछ। सो नेगेटिभ सन्ट क्लिपरको पनि हामीले अपरेसन हेऱ्यौँ भने अब positive half cycle of input signal लिने हो भने यहाँनिर माथि प्लस तल माइनस भयो। सो यसको मतलब यो डायोडको यो क्याथोडतिर के हुने भयो, प्लस हुने भयो र एनोडतिर के हुने भयो त, माइनस हुने भयो। यसको मतलब यसको इक्विभ्यालेन्ट सर्किट बनाउने हो भने के हुन्छ त भन्दाखेरि यहाँनिर सप्लाई भयो अनि यहाँनिर रेसिस्टेन्स भयो। अब यो डायोड के हुने भयो त भन्दा क्याथोडमा पोजिटिभ एनोडमा नेगेटिभ भनेपछि रिभर्स बायस हुने भयो। रिभर्स बायस हुने भएपछि यसलाई हामीले ओपन सर्किटले रिप्लेस गर्न सक्छौँ। भनेपछि अब आरएलमा एक्रोसको हामीले भी आउट निकाल्ने हो भने के हुन्छ त भन्दाखेरि जुन सप्लाईबाट इनपुट आएको छ यो सबै करेन्ट चाहिँ कहाँ जान्छ त, लोडबाट पास हुने भयो। भी आउट इक्वल्स टु के हुने भयो त, I into RL हुने भयो, which is nearly equals to V in हुन्छ, which is nearly equals to V in हुन्छ, किनभने थोरै भोल्टेज त के हुन्छ यो सानो भ्यालु अफ आरएसमा ड्रप हुन जान्छ। पोजिटिभ हाफ साइकलमा के हुने भयो त, V out equals to simply V in हामीले एज्युम गऱ्यौँ भने सो इनपुटमा जस्तो छ त्यस्तै सिग्नल चाहिँ आउटपुटमा जेनेरेट हुने भयो। भने यदि हामीले नेगेटिभ हाफ साइकल हेऱ्यौँ भने नेगेटिभ हाफ साइकलमा माथि माइनस तल प्लस हुने भयो, यसको मतलब क्याथोडमा नेगेटिभ एनोडमा पोजिटिभ हुने भयो, यसको मतलब डायोड के हुने भयो त, फरवर्ड बायस हुने भयो। भनेपछि अब यसको इक्विभ्यालेन्ट सर्किट कस्तो हुन्छ त त्यति बेला भन्दाखेरि फरवर्ड बायस भयो भने यहाँनिर सर्ट सर्किटले रिप्लेस गर्न सकिन्छ डायोडलाई। इनपुट भोल्टेज छ माथि माइनस तल प्लस भनेपछि अब करेन्ट कहाँबाट फ्लो हुन्छ त भन्दाखेरि यो आरएस छ यो आरएल छ। आरएल भनेको के हो त, रेसिस्टेन्स भयो, यसले करेन्टलाई अपोज गर्छ, तर यहाँनिर के छ, सर्ट सर्किट छ। करेन्ट जहिले पनि लोएस्ट इम्पिडेन्सबाट पाथबाट फ्लो हुन्छ र यदि यो सर्ट सर्किट छ भने त भएभरको सबै करेन्ट कहाँबाट पास हुने भयो त, सर्ट सर्किटबाट पास हुने। यो आरएलबाट करेन्ट फ्लो हुन्छ त हुँदैन, भनेपछि यो आईबाट आरएलबाट फ्लो हुने करेन्टको भ्यालु भनेको जिरो हुने भयो, जसको कारणले भी आउट इक्वल्स टु के हुन्छ त, 0 भोल्ट हुन्छ। अर्थात् यसलाई अर्को तरिकाले पनि के भन्न सकिन्छ त भन्दाखेरि यो टर्मिनल र यो टर्मिनल भनेको त के छ, सर्ट सर्किट छ। सर्ट सर्किट गर्यो भने यो दुईटा टर्मिनलको पोटेन्सियल डिफरेन्स के हुन्छ, जिरो हुन्छ, किनभने यहाँ जति पोटेन्सियल छ यहाँ पनि त्यति पोटेन्सियल छ। भनेको यो नोड भनेको यो नोड हो, यो नोड भनेको यो नोड हो, भनेपछि यो आरएलको एक्रोसको भोल्टेज भनेको यो नोड र यो नोडको एक्रोसको भोल्टेज हो, र यहाँको र यहाँको पोटेन्सियल सेम छ भन्नुको मतलब पोटेन्सियल डिफरेन्स भनेको भोल्टेज एक्रोस आरएल के हुने भयो त, 0 भोल्ट हुने भयो। सो सर्ट सर्किटमा त्यसको एक्रोसको भोल्टेज जहिले पनि के हुने भयो त, 0 भोल्ट हुने भयो भनेपछि आउटपुट भनेको के भयो त, 0 भयो। सो सिमिलरली फेरि पोजिटिभ हाफ साइकलमा हामीले गयौँ भने के हुन्छ त, फेरि डायोड रिभर्स बायस हुन्छ, ओपन सर्किट हुन्छ, करेन्ट सबै लोडबाट पास हुन्छ, लोडबाट पास भएपछि भी आउट इक्वल्स टु आउने भयो, इनपुट जे छ त्यही, फेरि नेगेटिभ हाफ साइकलमा 0 आउँछ। सो यसरी चाहिँ के हुन्छ त, पोजिटिभ सिग्नल चाहिँ पास हुन्छ भने यो नेगेटिभ सिग्नल जुन आउनु पर्थ्यो त्यो चाहिँ के हुने भयो त, ब्लक हुने भयो अथवा क्लिप अफ हुने भयो। त्यही भएर यसरी यस्तो सर्किटले नेगेटिभ क्लिपरको काम गर्ने भयो। सो नेगेटिभ सन्ट क्लिपरको पनि यदि हामीले प्र्याक्टिकल केस हेऱ्यौँ भने के हुन्छ त भन्दाखेरि अघि हामीले पोजिटिभ हाफ साइकलमा चाहिँ के गरेको थियौँ त भन्दाखेरि माथि प्लस तल माइनस भएको बेलामा यहाँनिर ओपन यो डायोड के हुन्थ्यो त, रिभर्स बायस हुन्थ्यो। रिभर्स बायस भएको बेलामा के हुने भयो त, सबै करेन्ट कहाँबाट फ्लो हुने भयो त, लोडबाट फ्लो हुने भयो भनेपछि इनपुट जे छ आउटपुटमा त्यही नै आउने भयो, सेम भयो। नेगेटिभ हाफ साइकलमा यदि हामीले हेऱ्यौँ भने के हुन्छ त, डायोड फरवर्ड बायस हुन्छ र डायोड फरवर्ड बायस भएको बेलामा हामीले अघि सर्ट सर्किटले रिप्लेस गरेको थियो भने अब डायोडको एनोडतिर पोजिटिभ र क्याथोडतिर नेगेटिभ भोल्टेजलाई चाहिँ हामीले रिप्लेस गर्नुपर्छ। त्यो भनेको माथि माइनस तल प्लस 0.7 भोल्ट, जुन constant voltage drop model use गर्दा। यदि हामीले यसले रिप्लेस गर्यो भने अब भी आउट इक्वल्स टु 0 हुन्छ त, हुँदैन। अनि डायोडको एक्रोसमा 0.7 ड्रोप हुन्छ भन्नुको मतलब यसको यो डायोड र लोड प्यारललमा छ भन्नुको मतलब लोडको एक्रोसको भोल्टेज र डायोडको एक्रोसको भोल्टेज सेम हुन्छ। यसको मतलब यदि लोडको एक्रोसको भोल्टेज माथि प्लस तल माइनस भी आउट भनेर हामीले एज्युम गरेका छौँ भने अब डायोडको एक्रोसको भोल्टेज त माथि माइनस तल प्लस 0.7 भोल्ट छ भनेको मतलब अब भी आउट इक्वल्स टु के हुने भयो त, माइनस 0.7 भोल्ट हुने भयो। प्यारललमा भोल्टेज सेम हुन्छ भनेर बुझे पनि भइहाल्यो। तल पोलारिटी 0.7 को र यो भी आउटको अपोजिट छ, त्यही भएर V out equals to minus 0.7 हुन्छ। त्यसको मतलब नेगेटिभ हाफ साइकलमा जब 0 हुनु पर्थ्यो त्यसको ठाउँमा के हुन्छ त, त्यसको सट्टा अब यहाँनिर 0.7 भोल्ट चाहिँ आउने भयो, माइनस 0.7 भोल्ट आउने भयो। सो प्र्याक्टिकल केसमा चाहिँ के हुने भयो त, यस्तो सिग्नल आउँछ। यसले सिरिजमा भन्दा के फाइदा भयो भने हामीले जुन सिग्नललाई पास गर्नु पर्थ्यो त्यसमा डिस्टोर्सन आउँदैन क्या। सो पोजिटिभ हाफ साइकलमा कुनै पनि डिस्टोर्सन आउँदैन बरु नेगेटिभ हाफ साइकलमा जुनमा 0 बनाउनु पर्ने थियो त्यसमा 0.7 आउँछ, which is negligible as compare to 0। So त्यो कारणले चाहिँ हामीले के गर्न सक्छौँ त, मोस्ट अफ the ठाउँमा हामी सन्ट क्लिपर नै युज गर्छौँ। सन्ट क्लिपरलाई समराइज गर्ने हो भने इनपुट सिग्नल यस्तो वेभफर्म दिँदाखेरि आउटपुटमा के दिन्छ त, यस्तो वेभफर्म दिन्छ, जसको पोजिटिभ हाफ साइकलमा र नेगेटिभ हाफ साइकलको अपरेसन चाहिँ डिस्क्रिप्सनमा हेर्न सकिन्छ। सो अब नेगेटिभ क्लिपर बुझ्यो भने पोजिटिभ क्लिपर भनेको भेरी मच सिमिलर तर जस्ट अपोजिट फङ्सन। नेगेटिभ क्लिपरमा चाहिँ negative half cycle of input signal चाहिँ क्लिप अफ भएको थियो भने पोजिटिभ क्लिपरमा positive half cycle of input waveform चाहिँ क्लिप अफ हुन्छ। र यसमा पनि सेरिज र सन्ट दुवै हेर्न पनि सक्छौँ हामीले। अब यदि हामीले पोजिटिभ सेरिज क्लिपर हेर्ने हो भने अघि नेगेटिभ सेरिज क्लिपरमा डायोडको पोजिसन के थियो त, यस्तो थियो हैन भने अब पोजिटिभ क्लिपरमा त्यो डायोडको डिरेक्सन के हुन्छ त, चेन्ज हुन्छ, कनेक्सनको डिरेक्सन। अब के हुन्छ त, एनोड चाहिँ लोडतिर जोडिन्छ भने क्याथोड चाहिँ सप्लाईतिर जोडिन्छ, यति फरक हुने। अब अपरेसन हामीले सिमिलर प्रोसेसबाट हेर्न सक्छौँ। सो जस्तो मानौ इनपुट सिग्नल हामीले लियौँ, सो जसको पोजिटिभ हाफ साइकलमा 0 to Vm peak value छ भने अब पोजिटिभ हाफ साइकलमा के हुने भयो त, यहाँनिर माथि प्लस हुने भयो, तल माइनस हुने भयो। सो यसको मतलब डायोडको क्याथोडमा पोजिटिभ भनेको मतलब डायोड के भयो त, रिभर्स बायस हुने भयो। डायोड रिभर्स बायस हुने भयो भनेपछि यसको इक्विभ्यालेन्ट सर्किट हामीले बनायो भने के हुने भयो त, डायोडको ठाउँमा ओपन सर्किट हुने भयो। अब यहाँनिर के छ त, भिइन छ, यहाँनिर के छ त, आरएल छ। अब जब यहाँनिर ओपन सर्किट छ भने चाहिँ करेन्ट इक्वल्स टु के हुने भयो, 0 हुने भयो। करेन्ट 0 भएपछि आउटपुट भोल्टेज एक्रोस लोड भनेको के हुने भयो त, 0 हुने भयो। That means अब आउटपुट वेभफर्ममा पोजिटिभ हाफ साइकलमा के हुने भयो त, आउटपुट 0 हुने भयो, यो 0। सो यही कुरो अब हामीले नेगेटिभ हाफ साइकलमा हेर्ने हो भने के हुन्छ त, माथि माइनस हुन्छ, यो अहिलेको प्लसको ठाउँमा यहाँ माइनस हुन्छ र अब यहाँनिर के हुने भयो त, प्लस हुने भयो। अब क्याथोडमा नेगेटिभ, क्याथोडमा नेगेटिभ भनेपछि एनोडमा पोजिटिभ भनेपछि के भयो त, डायोड फरवर्ड बायस भयो। डायोड फरवर्ड बायस भएपछि इक्विभ्यालेन्ट सर्किट भनेको कस्तो हुने भयो त, यहाँनिर सर्ट सर्किट हुने भयो, यहाँनिर लोड हुने भयो र यहाँनिर इनपुट सिग्नल हुने भयो। भनेपछि यहाँबाट फ्लो हुने माथि माइनस तल प्लस, यहाँबाट फ्लो हुने सबै करेन्ट के हुने भयो त, यो पोजिटिभ टु नेगेटिभतिर गएको देखाएको मात्रै हो, जताबाट हामीले एज्युम गर्न पनि सक्छौँ। आरएलको एक्रोसको भोल्टेज भनेको नै के हुने भयो त, V out equals to V in हुने भयो, किनभने यो दुईटा प्यारलमा छ, यो भिइन छ। सो यो नोड र यो नोड सबै सेम भयो, यो नोड र यो नोड सबै सेम भयो। यसको एक्रोसको भोल्टेज भन्नु नै यसको एक्रोसको भोल्टेज भयो, V out equals to V in भयो। That means negative half साइकलमा इनपुट जस्तो छ आउटपुट पनि के हुन्छ त, त्यस्तै आउँछ। सो यसरी आउटपुट वेभफर्म हामीले हेऱ्यौँ भने सो पोजिटिभ हाफ साइकल के भयो त, यो पोजिटिभ हाफ साइकल यहाँनिर जुन आउनु पर्थ्यो यो के भयो त, यहाँनिर जुन आउनु पर्थ्यो यो के भयो त, क्लिप अफ भयो। यो positive half cycle clip off भयो, अब यहाँ आउँदैन। र नेगेटिभ हाफ साइकल चाहिँ के हुन्छ त, जस्तो छ त्यस्तै आउँछ भने यसलाई पोजिटिभ क्लिपर भनेर भनिन्छ। सो यदि हामीले प्र्याक्टिकलको केस गऱ्यौँ भने के हुन्छ त, नेगेटिभ हाफ साइकलमा चाहिँ यो फरवर्ड बायस हुँदाखेरि के हुन्छ त, यो डायोडमा यहाँनिर एनोडमा पोजिटिभ क्याथोडमा नेगेटिभ चाहिँ 0.7 भोल्ट ड्रोप हुन्छ। यो ड्रोपलाई कन्सिडर गर्ने हो भने के हुन्छ त, यहाँनिर आउटपुट वेभफर्म भनेको एक्चुअल हुनुपर्ने भन्दा 0.7 घटेर आउँछ र 0.7 भन्दा कम इनपुटमा चाहिँ आउटपुट जेनेरेट हुँदैन, that means 0 नै हुन्छ, जुन कुरा अघि हामीले हेरेका थियौँ। र अब यदि पोजिटिभ सन्ट क्लिपर हेऱ्यौँ भने अब अघि हामीले सन्ट क्लिपरमा जे गरेका थियौँ त्यसमा डायोडको पोजिसन के छ त, अपोजिट छ। अथवा सेरिजको पोजिसन अनुसार कम्पेयर गर्ने हो भने सेरिजमा यसरी जोडेको छ भने अब यसलाई कनेक्सन फुत्काएर यतापट्टि ल्याउनु पर्यो, भनेको मतलब प्यारलमा जोड्नु पर्यो। सो यो भनेको डायोड प्यारलल विथ के भयो त, लोड भयो भनेपछि सन्ट क्लिपर भयो। सो नेगेटिभमा के थियो त, डायोडको एनोड तलतिर थियो, अब अहिले के भयो त, एनोड माथितिर हुने भयो। सो अब यसको पनि अपरेसन हेऱ्यौँ, यदि यस्तो इनपुट सिग्नल छ पोजिटिभ हाफ साइकल हामीले हेऱ्यौँ भने माथि प्लस तल माइनस भयो भने डायोडको एनोडमा के भयो त, प्लस भयो, क्याथोडमा के भयो त, माइनस, भनेको मतलब डायोड के भयो त, फरवर्ड बायस भयो। सो डायोड फरवर्ड बायस भयो भने अब आउटपुट सिग्नलमा के हुन्छ त भन्दा यसको इक्विभ्यालेन्ट सर्किट यदि हामीले बनाउने हो भने यो सेरिज रेसिस्टेन्स भयो, सो यो डायोड फरवर्ड बायस भनेपछि सर्ट सर्किट भयो, यो के भयो त, सप्लाई भिइन भयो र यसको प्यारलमा के छ त, यहाँनिर लोड छ। यसको एक्रोसको भोल्टेज जुन भी आउट छ, यो भी आउट के हुन्छ त भन्दाखेरि भिइनबाट आएको करेन्ट जति सबै कहाँबाट पास हुन्छ, सर्ट सर्किटबाट पास हुन्छ, यहाँबाट करेन्ट फ्लो हुँदैन। त्यसको मतलब I equals to 0 हुने भयो, लोडको एक्रोसबाट फ्लो हुने करेन्ट सबै करेन्ट यहाँबाट फ्लो हुन्छ। भनेको मतलब यो नोड र यो नोड सेम हो, यो नोड र यो नोड सेम हो। यदि यो सर्ट सर्किट छ भने यो नोड र यो नोडको एक्रोसको भोल्टेज के हुन्छ त, 0 हुन्छ। सर्ट सर्किटको एक्रोसको भोल्टेज जहिले पनि 0 हुने भयो। That means output voltage के भयो त, 0 भयो। सो अब हामीले नेगेटिभ हाफ साइकल हेऱ्यौँ भने के हुन्छ त, माथि माइनस हुन्छ तल प्लस हुन्छ। माथि माइनस तल प्लस हुनु भनेको डायोड के हुन्छ त, रिभर्स बायस हुन्छ। त्यसको मतलब डायोडबाट डायोड अब ओपन सर्किट हुने भयो। डायोड ओपन सर्किट भयो भने यहाँबाट करेन्ट फ्लो हुँदैन, डायोडबाट करेन्ट फ्लो हुँदैन र यो सबै करेन्ट कहाँबाट पास हुन्छ त भन्दाखेरि यो लोडतिरबाट पास हुन्छ र सबै करेन्ट लोडतिरबाट पास हुने भइसकेपछि के हुने भयो त? यसको एक्रोसको भोल्टेज भनेको नियरली इक्वल्स टु भी इन आउने भयो। किन नियरली इक्वल्स टु भने भन्दा थोरै भोल्टेज सोर्स रेजिस्टेन्समा ड्रप हुन्छ र यसको एक्रोसको भोल्टेज निकाल्यौँ भने V out equals to RL by voltage divide rule लाउने हो भने आरएलको एक्रोसको भोल्टेज भनेको के हो? भी आउट हो। र आरएस र आरएलमा चाहिँ भोल्टेज डिभाइड हुने भए भएर V out equals to RL by RL plus RS into V in हुन्छ। यदि आरएसको भ्यालु चाहिँ लेस लेस देन आरएल हुन्छ भने चाहिँ त्यति बेला हामीले नियरली इक्वल्स टु भी इन गर्न सक्छौँ है। सो यसको मतलब के भयो त भन्दा आइडियल्ली हेर्ने हो भने यो नेगेटिभ हाफ साइकलमा के हुन्छ त? सबै लोडबाट चाहिँ करेन्ट फ्लो हुन्छ, that means output voltage आउने भयो। प्र्याक्टिकल्ली थोरै कम आउँछ योभन्दा, किनभने थोरै भोल्टेज केमा ड्रप हुन्छ त? सिरिज रेसिस्टेन्समा ड्रप हुन्छ। र यसको पनि प्र्याक्टिकल डायोडको केस लिने हो भने जुन बेलामा यो फरवर्ड बायस थियो, फरवर्ड बायस भएको बेलामा चाहिँ यहाँनिर के हुन्छ त? सर्ट सर्किट हुनुको साटो चाहिँ यसको एक्रोसमा सर्टेन भोल्टेज 0.7 भोल्ट हुन्छ, which is parallel to load भएको कारणले जिरोको सट्टा के हुन्छ त यहाँनिर 0.7 हुन्छ। सो यो प्र्याक्टिकल केसमा यहाँ 0.7 हुन्छ। अब भिएमको भ्यालु मानौ 10 भोल्ट छ भने अब जस्तो 9.8 भोल्ट जस्तो हुन्छ, किनभने थोरै भोल्टेज आरएसमा ड्रप हुन्छ। अब पोजिटिभ र नेगेटिभ क्लिपर बुझिसक्यौँ भने अब हामी जान्छौँ बायस्ड क्लिपरतर्फ। र मेनली हामीले चाहिँ सिरिज क्लिपरहरू खासै युज गर्दैनौँ। प्र्याक्टिकल केसमा हामीले प्यारलल अथवा भनौँ सन्ट क्लिपरहरू युज गर्ने भएको भएर यसपछि बायस क्लिपरहरू सबै हामी सन्ट क्लिपरमा नै गर्छौँ। सिरिज क्लिपरमा अब हामी फर्दर डिस्कसन गर्दैनौँ। अब हामीले जे जति बायस क्लिपर, ड्युल क्लिपरहरू पढ्छौँ सबै सन्ट फर्मेटमा पढ्छौँ। सो सबभन्दा पहिला त बुझौँ बायस क्लिपर भनेको के हो त। जस्तो अघिको केसमा हामीले हेऱ्यौँ, के हेऱ्यौँ त भन्दाखेरि यदि इनपुट सिग्नलमा पोजिटिभ र हाफ साइकल छ भने पोजिटिभ क्लिपरमा पोजिटिभ जति सबै पार्ट क्लिप अफ हुने भयो, नेगेटिभ क्लिपरमा नेगेटिभ जति सबै पार्ट क्लिप अफ हुने भयो। तर हामीलाई कुनै बेलामा यस्तो रिक्वायरमेन्ट हुन्छ कि पोजिटिभ अथवा नेगेटिभको पुरै क्लिप अफ नगरिकन सर्टेन पोर्सन मात्रै, पोजिटिभ हाफ साइकलको सर्टेन भोल्टेज भन्दा माथिका यतिलाई मात्रै क्लिप अफ गर्नु पर्यो, अथवा नेगेटिभको पनि सर्टेन भोल्टेज भन्दा माथिको यतिलाई मात्रै क्लिप अफ गर्नु पर्यो र बाँकी यो वेभफर्मलाई चाहिँ राख्नु पर्यो भने त्यस्तो बेलामा के युज हुन्छ त भन्दा बायस्ड क्लिपर युज हुन्छ। एउटा हाफ साइकल पुरै होइन कि त्यसको पनि सर्टेन स्मल पोर्सन मात्रै के गर्नु पर्यो त? क्लिप अफ गर्नु पर्यो भने त्यतिखेर बायस्ड क्लिपर युज हुन्छ। अब बायस्ड क्लिपर भनेपछि यहाँनिर नामै बायस छ। बायस गर्ने भनेको के हो त भन्दाखेरि हामीले आइदर फरवर्ड बायस अथवा रिभर्स बायस हुने गरेर के गर्ने हो त? डायोडको एक्रोसमा एक्स्ट्रा डिसी सप्लाई चाहिँ हामीले जोड्ने। यदि हामीले सन्ट क्लिपर युज गरेका छौँ र बायस क्लिपर बनाउनु पर्यो भने त्यति बेला जुन डिसी बायसिङ भोल्टेज हामीले एप्लाई गर्छौँ त्यो जहिले पनि रिभर्स बायस हुने गरेर, डायोड चाहिँ रिभर्स बायस हुने गरेर एप्लाई गर्नुपर्छ भनेर सम्झिनु पर्छ। किनभने यदि हामीले डायोडलाई फरवर्ड बायस हुने गरेर एप्लाई गऱ्यौँ भने चाहिँ एउटा पर्सन पुरै क्लिप अफ भइकन अर्को पर्सनको पनि केही भाग चाहिँ क्लिप अफ हुन्छ। तर हामीलाई रिक्वायरमेन्ट के हो त भन्दाखेरि एउटा हाफ साइकलको सर्टेन पोर्सनलाई मात्रै क्लिप अफ गर्नु छ। त्यो भएको कारणले हामीले जहिले पनि के गर्नुपर्छ त? डायोडलाई रिभर्स बायस हुने गरेर बायसिङ भोल्टेज एप्लाई गर्नुपर्छ। अब यसलाई बेटर अन्डरस्ट्यान्डिङको लागि हामी सर्किट एनालाइसिसमा नै हेरौँ। अब सबभन्दा पहिला त बायस्ड क्लिपर पनि नेगेटिभ बायस क्लिपर पनि हुनसक्छ, पोजिटिभ बायस क्लिपर पनि हुनसक्छ। सो वान बाई वान गरेर हेरौँ। सो फर्स्टमा नेगेटिभ बायस क्लिपर। अब नेगेटिभ बायस क्लिपर भनेको के हो त भन्दाखेरि सबभन्दा पहिला हामीले नेगेटिभ क्लिपर सर्किट हेरौँ त। नेगेटिभ क्लिपर सर्किटमा के हुन्थ्यो भन्दाखेरि डायोडको पोजिसन भनेको क्याथोडलाई माथितिर एनोडलाई तलतिर हुने गरेर यसरी जोड्थ्यौँ। यो भयो हाम्रो नेगेटिभ क्लिपर। अब यहाँ त बायस्ड क्लिपर पढ्न खोजेको हामीले। बायस्ड क्लिपर भनेको मतलब यो डायोडलाई अब हामीले कस्तो सप्लाई बायसिङ भोल्टेज जोड्ने त भन्दा यो डायोडको एनोडमा नेगेटिभ, क्याथोडमा पोजिटिभ दिएपछि के भयो? यो रिभर्स बायस भयो नि त। हो, मैले अघि के भनेको थिएँ? रिभर्स बायस हुने गरेर जोड्नुपर्छ है भनेको थिएँ नि त। हो, डायोडलाई रिभर्स बायस गर्नको लागि एनोड पहिला डायोडको पोजिसन हेर्ने, त्यो अनुसार रिभर्स बायस गर्नको लागि कुन पोलारिटी अफ ब्याट्री जोड्नुपर्छ त्यो जोड्ने। सो एनोडमा नेगेटिभ जोडेपछि यो के भयो त? रिभर्स बायस हुने भयो। सो माथि माइनस तल प्लस बायसिङ भोल्टेज जोड्नुपर्छ। र यसरी बायसिङ भोल्टेज जोड्दाखेरि चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ भने यदि इनपुट भोल्टेजको यो पिक भ्यालु भिएम छ भने biasing voltage must be less than peak voltage. So त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि बायसिङ भोल्टेज बराबरको सिग्नल चाहिँ के पनि गर्दैन, त्योभन्दा माथिको सिग्नल चाहिँ के गर्छ? कट अफ गर्छ। कसरी गर्छ त्यो पनि हामी हेरौँ है त। अब सबभन्दा पहिला लिगौँ positive half cycle of input signal. Positive half cycle of input सिग्नलमा माथि प्लस तल माइनस। माथि प्लस भनेको मतलब क्याथोडमा के हुने भयो?
प्लस हुने भयो, एनोडमा के हुने भयो? माइनस हुने भयो। भनेपछि यहाँनिर दुईटा कुराको इफेक्ट हुन्छ, हेरौँ है त। सो सबभन्दा पहिला हेरौँ पोजिटिभ हाफ साइकलमा। सो यदि हामीले सब यसरी बायस भोल्टेज एप्लाई गरिसकेपछि हाम्रो नेगेटिभ बायस क्लिपर भयो र यसको पनि अब अपरेसन हेर्दाखेरि पोजिटिभ हाफ साइकलमा हेऱ्यो भने के हुन्छ त भन्दा माथि प्लस तल माइनस भयो भनेको क्याथोडमा पोजिटिभ भयो, एनोडमा नेगेटिभ भयो। भनेको मतलब यो इनपुटको कारणले डायोड के हुने भयो त भन्दाखेरि रिभर्स बायस हुने भयो। र अर्को कुरा, यो जुन भिबी हामीले जोडेको छौँ नि, हो यो भिबीले पनि के गरिरहेछ? यो डायोडको एनोडमा नेगेटिभ दिइरहेछ। भनेको मतलब यसले गर्दाखेरि पनि डायोड के हुने भयो? रिभर्स बायस हुने भयो। Both due to Vin and VB diode is always के हुन्छ त? रिभर्स बायस हुन्छ। भनेको भिनले पनि रिभर्स बायस गर्थ्यो, बायसिङ भोल्टेजले पनि के गर्यो त? रिभर्स बायस भयो। भनेको मोर रिभर्स बायस भयो। यसको मतलब डायोड के भयो त? रिभर्स बायस भयो है हाफ साइकल भरिलाई। भनेको मतलब अब यसको इक्विभ्यालेन्ट सर्किट हामीले हेर्ने हो भने के हुने भयो त? डायोड रिभर्स बायस भनेपछि यहाँनिर ओपन सर्किट हुने भयो भने अब यो टर्मिनलबाट करेन्ट फ्लो हुन्छ त? यहाँबाट करेन्ट फ्लो हुन्छ त? हुँदैन। करेन्ट इक्वल्स टु जिरो भयो भनेपछि सबै करेन्ट यो भिनबाट सप्लाई भएको सबै करेन्ट कहाँबाट फ्लो हुन्छ त? लोडबाट, आरएलबाट फ्लो हुन्छ। भनेपछि V out equals to Vin हुने भयो, नियरली इक्वल्स टु भिन हुने भयो। That means output वेभफर्ममा भिनको भ्यालु के भयो त भन्दाखेरि इनपुटमा जस्तो छ आउटपुटमा त्यस्तै नै आउने भयो। तर अब हेरौँ यही अपरेसन नेगेटिभ हाफ साइकलमा के हुन्छ। सो यदि हामीले अब नेगेटिभ हाफ साइकल हेऱ्यौँ भने के हुन्छ त भन्दाखेरि नेगेटिभ हाफ साइकलमा माथि माइनस हुन्छ, तल प्लस हुन्छ। यसको मतलब डायोडको क्याथोडमा के भयो? नेगेटिभ भयो, एनोडमा पोजिटिभ सप्लाई हुने भयो। भनेपछि भिनको कारणले डायोड के भयो त भन्दाखेरि फरवर्ड बायस हुने भयो। तर यो भिबीको कारणले यो भिबीले त सधैँ के गरिरहेछ? रिभर्स बायस गरिरहेछ नि त। एनोडमा त नेगेटिभै सप्लाई दिन्छ, यो त चेन्ज हुँदैन किनभने यो त डिसी हो, डिसीले पोलारिटी चेन्ज गर्दैन। भनेपछि एसीले त पोलारिटी चेन्ज गर्यो, अघि रिभर्स बायस थियो अहिले फरवर्ड बायस बनायो, तर यो डिसीले त अघि पनि रिभर्स बायस थियो अहिले पनि रिभर्स बायस नै गर्छ। अब यो डायोड फरवर्ड बायस हुन्छ कि रिभर्स बायस हुन्छ? यो हाम्रो भिबी छ, माइनस भिबी भनेर बुझौँ यसलाई। सो यदि यो भिबीको भ्यालु यहाँसम्म छ भने इनपुट सिग्नल त के भइरहेछ? जिरोबाट बिस्तारै बढ्दै गइरहेछ नि, भिएमसम्म पुगिरहेछ नि त। सो यो इनपुट सिग्नल जिरोबाट भिबीसम्म पुग्दाखेरिसम्म के हुन्छ भन्दा भिबी is greater than के हुन्छ? भिइन हुन्छ। र भिबीको कारणले डायोड रिभर्स बायस भइरहेछ, भिनको कारणले डायोड फरवर्ड बायस भइरहेछ। जब भिबी ठुलो छ भनेपछि डायोडमा के को इफेक्ट देखिन्छ त? भिबीको इफेक्ट देखिन्छ। सो ओभरअल अथवा रिजल्टेन्ट भोल्टेज एप्लाइड हामीले एक्रोस डायोड हेर्ने हो भने डायोड के हुन्छ त? रिभर्स बायस नै हुन्छ। सो डायोड is के हुन्छ त? रिभर्स बायस हुन्छ। कहिलेसम्म त भन्दा जबसम्म भिनको भ्यालु ग्रेटर देन भिन हुन्छ तबसम्म, भनेको यो पोइन्टसम्म। अब यो डायोड ओपन सर्किट भनेको मतलब के भयो त भन्दाखेरि सबै करेन्ट कहाँबाट नै पास हुन्छ त? डायोड ओपन सर्किट भनेको अहिले पोजिटिभ हाफ साइकलमा जस्तो थियो त्यस्तै हुने भयो। VB is greater than Vin हुँदाखेरि डायोड ओपन सर्किट नै हुने भयो, डायोडबाट करेन्ट फ्लो हुँदैन, त्यसको मतलब सबै करेन्ट लोडबाट फ्लो हुन्छ। V out equals to Vin हुन्छ भनेको मतलब भी इन के थियो यहाँबाट बढेर यहाँसम्म आएको थियो, सो आउटपुट पनि के हुन्छ यहाँबाट बढेर यहाँसम्म आउँछ। तर जब यो पोइन्टमा आइपुग्छ त्यति बेला के हुन्छ त? अब यो case VB is less than Vin हुन पुग्छ र भिबीले के गरिरहेछ? रिभर्स बायस, भिनले के गरिरहेछ? Forward bias. यदि भिन ठुलो छ भनेपछि रिजल्टेन्ट भोल्टेज एक्रोस डायोड भनेको फरवर्ड बायस हुने भयो। That means diode अघिसँग reverse bias थियो, जब अब भिबीको भ्यालु चाहिँ लेस देन भिन हुन्छ तब भिनले गर्दाखेरि चाहिँ यो डायोडलाई के गर्छ त? फरवर्ड बायस गराउँछ। सो यो डायोड के हुने भयो त? अब फरवर्ड बायस हुने भयो। डायोड फरवर्ड बायस हुने भयो भन्नुको मतलब के भयो त? डायोडलाई हामीले सर्ट सर्किट रिप्लेस गर्न सक्छौँ। यो सर्किट हुने भएपछि अब सबै करेन्ट कहाँबाट फ्लो हुन्छ त? यो लोडबाट फ्लो हुनुको साटो यो सर्ट सर्किट भइसकेपछि अब सबै करेन्ट यो सर्ट सर्किटबाट फ्लो हुन्छ। That means लोडको एक्रोसको भोल्टेज कति हुन्छ त भन्दाखेरि अब यो नोड र यो डायोडको सर्किट के छ? प्यारलमा छ। सो यसको मतलब भी आउट इक्वल्स टु यतिखेर भिन नभएर कति हुन्छ त? इक्वल्स टु, अब यहाँ प्लस माइनस भी आउट छ, यहाँनिर माथि माइनस तल प्लस भिबी छ र यो दुईटा प्यारलमा छ भने भोल्टेज के हुन्छ? सेम हुन्छ। That means equal to VB हुन्छ, तर पोलारिटी अपोजिट भएको भएर माइनस भिबी हुन्छ। That means negative half साइकलको यो पोर्सनभरिको लागि के भयो त? VB is less than Vin हुने भयो र त्यति बेला आउटपुट भोल्टेज भनेको भिबी कन्सट्यान्ट हुने भयो। र जब फेरि यो पोइन्ट पछि चाहिँ इनपुट सिग्नल चाहिँ के हुन्छ? तलतिर लाग्छ, त्यतिखेर फेरि सेम अहिलेको भिबी is greater than भिनको केस आउँछ, त्यति बेला V out equals to Vin। र पोजिटिभ हाफ साइकलमा फेरि अहिलेकै जस्तो यहाँनिर जे छ इनपुटमा त्यही नै आउटपुटमा आउँछ। सो यस्तो आउटपुट सिग्नल चाहिँ जेनेरेट हुन्छ जसमा चाहिँ इनपुट सिग्नलको यति पोर्सन चाहिँ के भयो त? कट अफ भएर यति पोर्सन मात्रै आउने भयो। सो यति पोर्सन चाहिँ के भयो त? कट अफ भएर गयो। So certain portion of negative half cycle मात्रै क्लिप अफ भएको भएर यसलाई के भनिन्छ त? नेगेटिभ बायस्ड क्लिपर भनेर भनिन्छ। सो यसरी नेगेटिभ बायस्ड क्लिपरमा चाहिँ नेगेटिभ हाफ साइकलको सर्टेन पोर्सन चाहिँ क्लिप अफ हुन्छ भनेर थाहा भयो। सो पोजिटिभ बायस क्लिपरमा के हुन्छ त भन्दा सर्किट हामीले बनाउने हो भने सबभन्दा पहिला हामीले के बनाउनु पर्यो? भिइन बनाउनु पर्यो, त्यसपछि सिरिजमा रेसिस्टेन्स बनाउनु पर्यो। अब यसमा पनि हामी सन्टको केस मात्रै हेर्छौँ, त्यही भएर डायोडलाई केमा जोड्नु पर्यो? सन्टमा। यदि हामीले पोजिटिभ सन्ट क्लिपर हेऱ्यौँ भने त्यसको डायोडको पोजिसन के हुन्छ त भन्दाखेरि एनोड मासतिर हुन्छ, हो यसरी राख्नु पर्यो। र अब बायस्ड क्लिपर भइसकेपछि हामीले यहाँनिर बायसिङ भोल्टेज जोड्नु पर्यो, तर बायस भोल्टेज हामीले जहिले पनि रिभर्स बायस हुने गरेर जोड्नुपर्छ भनेर अघि मैले भनेको छु। सो यसलाई रिभर्स बायस गर्नको लागि यहाँनिर के छ? क्याथोड छ। डायोडको क्याथोडतिर जोड्दाखेरि के गर्नु पर्यो त? पोजिटिभ जोड्नु पर्यो, किनभने हामीलाई रिभर्स बायस गर्नु छ। So plus minus VB biasing voltage हामीले यसरी जोड्नु पर्यो। यो आरएस भयो, यो आरएल भयो र प्लस माइनस हामीले भी आउट हामीले यहाँबाट हेर्न सक्छौँ। सो अब यसको पनि हामीले इनपुट वेभफर्म हामीले हेऱ्यौँ भने भी इन के हुने भयो त? साइनोसोइडल केसमा लिन सक्छौँ। सो यसमा हामीले sinusoidal, square wave, triangular wave जुन फर्म पनि लिन सक्छौँ है। अहिले इक्जाम्पलको लागि साइनोसोइडल लिएको मात्रै हो। सो यसको पनि के हुन्छ त? Positive half cycle, negative half cycle हुन्छ। र अब हामीले यदि अपरेसन हेर्ने हो भने पोजिटिभ हाफ साइकलमा माथि प्लस हुन्छ, तल माइनस हुन्छ। यसको मतलब के भयो त? डायोडको एनोडतिर के भयो? पोजिटिभ भयो र क्याथोडतिर नेगेटिभ भयो। भनेपछि भिनले डायोडलाई के गर्छ त भन्दाखेरि फरवर्ड बायस गर्छ। तर यो भिबीको कारणले डायोडलाई के गरिरहेछ? क्याथोडमा पोजिटिभ भनेको मतलब के भयो त? भिबीको कारणले डायोडलाई के गर्छ? रिभर्स बायस गर्छ। So in positive half cycle के भयो त? कन्फ्लिक्ट भयो। भिनको कारणले डायोड फरवर्ड बायस भइरहेछ, भिबीको कारणले डायोड रिभर्स बायस भइरहेछ। यदि भिनको भ्यालु भिबीको भ्यालुभन्दा सानो छ, यसको मतलब हामीले यहाँनिर यसलाई पिक भ्यालु भनेको भिएम मानौँ र यो भोल्टेज भनेको भिबी मानौँ। यहाँदेखि यहाँसम्म इनपुट पुग्दाखेरि के हुन्छ त भन्दाखेरि Vin is less than or equal to VB हुन्छ। सो यो केसमा के हुन्छ त भन्दाखेरि due to the greater VB diode के हुने भयो? रिभर्स बायस हुने भयो। So resultant voltage across diode भनेको रिभर्स बायस एप्लाई। त्यति बेला हामीले इक्विभ्यालेन्ट सर्किट हामीले हेऱ्यौँ भने के हुने भयो त भनेपछि यदि डायोड ओपन सर्किट छ भने सबै करेन्ट कहाँबाट फ्लो हुन्छ? लोडबाट फ्लो हुन्छ। V out nearly equals to के हुन्छ त? भिइन हुन्छ। यसको मतलब अब आउटपुट वेभफर्म हामीले बनाउने हो भने आउटपुट वेभफर्ममा कहिलेसम्म त भन्दा यो इनपुट सिग्नल चाहिँ के भयो त?
भिबी पुग्दासम्म।
इनपुट सिग्नल जस्तो छ आउटपुट सिग्नल पनि के हुने भयो त? त्यस्तो नै आउने भयो। भनेपछि यहाँनिर इनपुट यस्तो थियो, सो आउटपुट पनि हामीले यस्तै बनाउनु पर्यो। तर यो पोइन्टबाट माथितिर लागेपछि के हुन्छ त? Vin is greater than VB। अब हामीले के गर्नु पर्यो त भन्दा अघिसम्म डायोड के थियो? ओपन सर्किट थियो, किनभने रिभर्स बायस भोल्टेज ठुलो थियो। अब भिबी भन्दा भिन ठुलो भयो भनेपछि भिनले त के गर्छ? फरवर्ड बायस गर्छ। भनेपछि डायोड त के हुने भयो? अब फरवर्ड बायस हुने भयो। फरवर्ड बायस डायोडलाई त हामीले सर्ट सर्किटले रिप्लेस गर्छौँ। यदि हामीले यहाँनिर सर्ट सर्किटले रिप्लेस गर्यौँ भने अब भोल्टेज एक्रस लोड भनेको कति हुने भयो त भन्दाखेरि यो लोड र यो सर्किट त अब के हुने भयो? प्यारलमा कनेक्सन हुने भयो। अहिले पो ओपन सर्किट थियो त, अब त कनेक्सन भयो भनेपछि त प्यारलल भयो। प्यारलल भइसकेपछि अब सबै करेन्ट लोडबाट फ्लो हुँदैन, करेन्टहरू मेजोरिटी करेन्ट भनेको सर्ट सर्किट अथवा डायोडबाट फ्लो हुन्छ। सो यसको मतलब आउटपुट भोल्टेज इक्वल्स टु के हुन्छ त? यसको एक्रोसको भोल्टेज हुन्छ, which is equals to plus minus VB। त्यो that means प्यारलमा भोल्टेज इक्वल हुन्छ। So V out equals to VB हुन्छ। भनेको मतलब इनपुट सिग्नल चाहिँ भिबी भन्दा हाई भएको यो रिजनको लागि चाहिँ, यो इनपुट रिजनको लागि चाहिँ के हुने भयो त? आउटपुटको भ्यालु भिबी भनेको फिक्स हो, किनभने भिबी त डिसी भ्यालु हो, डिसी भ्यालु फिक्स हुन आउँछ। सो यहाँदेखि यहाँसम्मको लागि के हुने भयो त? फिक्स हुने भयो। अब फेरि यो पोइन्टदेखि तल झरेपछि त फेरि के आउँछ त? Vin is less than or equal to VB। So यो हुने भएपछि फेरि यो के हुने भयो? Open circuit. फेरि यो ओपन सर्किट भएपछि के हुने भयो त? यो V out equals to nearly equals to Vin हुने भयो। That means के भयो त? यो घटेर फेरि जिरो हुने भयो। सो यसरी पोजिटिभ हाफ साइकलको यो जुन सर्टेन पोर्सन थियो यो पोर्सन चाहिँ क्लिप अफ भयो भने नेगेटिभ हाफ साइकलमा हेर्ने हो भने माथि माइनस तल प्लस हुने भयो। That means यो एनोडमा के भयो त? नेगेटिभ भोल्टेज एप्लाई भयो, क्याथोडमा पोजिटिभ भोल्टेज एप्लाई भयो। भनेपछि डायोडलाई भिनको कारणले डायोड के भयो त? अब रिभर्स बायस हुने भयो। भने यो भिबीले त जहिले पनि डायोडलाई रिभर्स बायसै गरिरहेको छ। That means both सप्लाईले के गर्यो? डायोडलाई रिभर्स बायस गर्यो। भनेपछि नेगेटिभ हाफ साइकलमा यो ग्रेटर भए पनि लेस भए पनि सबै केसमा के हुने भयो त? डायोड is reverse bias हुने भयो। डायोड रिभर्स बायस भएपछि ओपन सर्किट हुने भयो। सबै करेन्ट कहाँबाट फ्लो हुने भयो त? लोडबाट फ्लो हुने भयो। That means V out is nearly equals to Vin हुने भयो र इनपुट सिग्नल चाहिँ जे छ आउटपुटमा त्यही नै एपियर हुने भयो। सो सेम प्रोसेस रिपिट हुँदाखेरि पोजिटिभ हाफ साइकलमा यो भिबीसम्म पुग्दा चाहिँ V out equals to Vin हुन्छ, भिबी भन्दा बढी हुने बित्तिकै भिबी कन्स्ट्यान्ट हुन्छ, यही प्रोसेस रिपिट हुन्छ। सो यसरी यो भिबी भन्दा माथिको पोजिटिभ हाफ साइकलको सर्टेन पोर्सन छ, यो चाहिँ के हुने भयो त? क्लिप अफ हुने भयो, क्लिप अफ हुने भयो र नेगेटिभ हाफ साइकल चाहिँ कम्प्लिटली आउटपुटमा आउने भयो। सो यसरी certain portion of positive half cycle चाहिँ के हुने भयो त? क्लिप अफ हुने भयो। त्यही भएर यसलाई पोजिटिभ बायस्ड क्लिपर भनेर भनेको हो। सो यसरी हामीले पोजिटिभ बायस क्लिपर पनि हेऱ्यौँ। सो अब हेरौँ ड्युल क्लिपर। ड्युल क्लिपर भनेको त्यस्तो क्लिपर जसमा चाहिँ पोजिटिभ हाफ साइकलको पनि सर्टेन पोर्सनलाई क्लिप अफ गर्ने र नेगेटिभ हाफ साइकलको पनि सर्टेन पोर्सनलाई क्लिप अफ गर्ने। सो यसलाई मानौ भिए भन्यो भने, यसलाई भिबी भन्यो भने, सो यहाँबाट माथिको क्लिप अफ हुने भयो, यहाँबाट तलको पनि क्लिप अफ हुने भयो। भनेको मतलब अब आउटपुट वेभफर्ममा चाहिँ के हुने भयो त भन्दाखेरि बायस भोल्टेजसम्म चाहिँ के गर्ने भयो त? पास गर्ने भयो, त्यसपछि क्लिप अफ गर्ने भयो। त्यस्तै नेगेटिभमा पनि बायस भोल्टेजसम्म पास हुने भयो, त्यसपछि क्लिप अफ गर्ने भयो। सो यस्तो पोर्सनलाई क्लिप अफ गर्ने भयो भने यो के भयो त? ड्युल क्लिपर भयो। सो पोजिटिभ बायस क्लिपरले यो पोर्सनलाई क्लिप अफ गरेको थियो, नेगेटिभ बायस क्लिपरले यो पोर्सनलाई क्लिप अफ गरेको थियो। यदि हामीले त्यो दुइटै पोजिटिभ बायस क्लिपर र नेगेटिभ बायस क्लिपरलाई कम्बाइन गरेर एउटै सर्किट बनाइदियो भने के गर्छ त? यसले पोजिटिभतिरको पनि के हो नि त? सर्टेन पोर्सनलाई क्लिप अफ गर्छ भने नेगेटिभतिरको पनि सर्टेन पोर्सनलाई क्लिप अफ गर्छ। सो यो सर्किटमा हामीले हेऱ्यौँ भने के छ त? पोजिटिभ बायस क्लिपर र नेगेटिभ बायस क्लिपरको सर्किटलाई हामीले के गर्यौँ त? एकै ठाउँमा कनेक्सन गरौँ प्यारलली। सो यसमा पनि के छ त? बायसिङ भोल्टेजले डायोडलाई रिभर्स बायस गरेको हुनुपर्छ। That means क्याथोडमा यहाँनिर के छ? पोजिटिभ छ र यसमा पनि डायोडको एनोडमा के छ? नेगेटिभ छ भनेपछि बोथ डायोडलाई के गरिरहेछ? बायसिङ भोल्टेजले रिभर्स बायस गरिरहेको छ। सो यो डायोडको पोजिसन हेऱ्यौँ भने यो के को हो? पोजिटिभ क्लिपरको। यो डायोडको पोजिसन हेऱ्यौँ भने यो के को हो? नेगेटिभ क्लिपरको। सो यो दुइटैलाई कम्बाइन गर्यो भने के हुन्छ? कम्बाइन्डली आउटपुट सिग्नलमा पोजिटिभतिरको पनि सर्टेन पोर्सन क्लिप अफ हुन्छ, नेगेटिभतिरको पनि सर्टेन पोर्सन क्लिप अफ हुन्छ। सो यसको अपरेसन यदि हामीले बुझ्ने हो भने पोजिटिभ हाफ साइकलमा के हुन्छ? माथि प्लस तल माइनस हुन्छ। सो यसलाई मैले D1 भने, यसलाई मैले D2 भने। यो बायसिङ भोल्टेजले यो डायोडलाई के गरिरहेको हुन्छ त? रिभर्स बायस गरिरहेको हुन्छ। यो बायसिङ भोल्टेजले पनि यो डायोडलाई के गरिरहेको हुन्छ? रिभर्स बायस गरिरहेको हुन्छ। तर अब इनपुट वेभफर्मको आधारमा हेऱ्यो भने इनपुटको पोजिटिभ टर्मिनलले के हुन्छ त? यो D1 को एनोडमा छ भनेपछि यो फरवर्ड बायस हुने भयो, D2 को क्याथोडमा छ भनेपछि रिभर्स बायस हुने भयो। भनेको मतलब यो केसमा हेर्नु त, यो केसमा D1 मा हेऱ्यो भने D1 मा के छ? सप्लाईले फरवर्ड बायस, बायसिङ भोल्टेजले रिभर्स बायस, यसमा कन्फ्लिक्ट आयो। सो यसमा दुईटा केस हुन्छ। D2 को केसमा दुवैले रिभर्स बायस गरेछ भनेपछि के हुने भयो त? यो अलवेज रिभर्स बायस हुने भयो for positive half cycle. That means यसको इक्विभ्यालेन्ट सर्किट के हुने भयो त भन्दाखेरि D1 चाहिँ के हुने त? ओपन सर्किट हुने कि क्लोज सर्किट हुने भन्ने कुरा केले डिटरमाइन गर्छ त भन्दाखेरि यो भिबी को भ्यालु भन्दा भिइनको भ्यालु लेस छ कि ग्रेटर छ भन्ने कुरा। यदि भिइनको भ्यालु चाहिँ लेस देन भिबी छ भने यो D1 के हुने भयो त? भिबीले जे गर्छ त्यही भयो, किनभने यो ग्रेटर छ भनेको रिभर्स बायस हुने भयो। भनेपछि यो पनि के हुने भयो त? ओपन सर्किट हुने भयो। र दुवै ओपन सर्किट भएको बेलामा के हुन्छ त भन्दा सबै करेन्ट कहाँबाट फ्लो हुन्छ? लोडबाट फ्लो हुन्छ। That means V out is nearly equals to V in हुन्छ, भनेको यहाँबाट V out is nearly equals to V in हुने भयो। तर यदि V in is greater than VB भएको बेलामा के हुन्छ त? यो भी इन चाहिँ ठुलो छ, भी इनले के गर्छ? फरवर्ड बायस गर्छ भनेपछि यो सर्ट सर्किट हुने भयो। भनेपछि करेन्ट यहाँबाट पास हुने भयो। करेन्ट यहाँबाट पास हुने भयो भनेको मतलब यसको एक्रोसको भोल्टेज इक्वल्स टु यसको एक्रोसको भोल्टेज हुन्छ, किनभने प्यारलमा छ। यदि यो प्लस माइनस भिबी छ भन्नुको मतलब भी आउट इक्वल्स टु के हुन्छ त? पोजिटिभ भिबी हुन्छ, किनभने यो पनि प्लस माइनस छ, यो पनि plus minus, same polarity. So that means त्यति बेला output voltage equals to VB हुने। अनि फेरि जब यहाँबाट तलतिर लाग्छ, भिबीबाट तलतिर लाग्छ, फेरि के हुन्छ त? V in is less than VB हुन्छ। त्यो बेलामा फेरि यो के हुन्छ? भिबी ठुलो हुन्छ। That means त्यतिखेर फेरि रिभर्स बायस हुन्छ, फेरि ओपन सर्किट हुन्छ, अनि भी आउट इक्वल्स टु के हुन्छ त? भी इन हुन्छ। सो that means फेरि V out equals to V in. So V out V इनमा जे थियो भी आउटमा पनि त्यही हुने भयो। सो नेगेटिभ हाफ साइकलमा हेर्ने हो भने के हुन्छ त भन्दाखेरि अब त्यो माथि माइनस तल प्लस भनेको मतलब यहाँनिर यो माइनस पोलारिटीले यो डायोडलाई के गर्यो त? एनोडमा माइनस भनेको मतलब रिभर्स बायस गर्ने भयो। सो यहाँनिर क्याथोडमा माइनस भन्नुको मतलब यसलाई के गर्ने भयो त? यसलाई के गर्ने भयो त? फरवर्ड बायस गर्ने भने यो बायसिङ भोल्टेजले त अलवेज यो दुइटै डायोडलाई रिभर्स बायस गर्छ। यदि हामीले यहाँबाट हेऱ्यौँ भने यो D1लाई त सप्लाईले पनि रिभर्स बायस गर्यो, बायसिङ भोल्टेजले पनि रिभर्स बायस गर्यो भनेपछि D1 is always reverse bias भनेपछि यो सधैँ के हुने भयो? ओपन सर्किट हुने भने D2 को केसमा चाहिँ अब कन्डिसन एप्लाई हुन्छ। V in is less than VB भएको बेलामा के हुन्छ त? भिबी ठुलो हुन्छ भनेको मतलब यो रिभर्स बायस हुन्छ, दुवै ओपन सर्किट, दुवै ओपन सर्किट भनेपछि के भयो त? आउटपुटबाट करेन्ट फ्लो हुने भयो भनेपछि V out is nearly equals to V in भनेको मतलब भी इन जे छ भी आउट पनि के हुने भयो? त्यही हुने भयो। कहिलेसम्म त भन्दाखेरि यसको भ्यालु भिबी पुग्दासम्म। अब भिबीबाट माथितिर लगाएपछि त फेरि V in is greater than VB हुने बित्तिकै के भयो त? फरवर्ड बायस हुने भयो, क्लोज सर्किट हुने भयो। यो क्लोज सर्किट हुने भएपछि करेन्ट यहाँबाट पास हुन्छ भने भी आउट यसको एक्रोसको भोल्टेज र यसको एक्रोसको भोल्टेज सेम हुन्छ, किनभने प्यारलमा छ, यो सर्ट सर्किट छ भनेपछि यहाँनिर माइनस, यहाँनिर प्लस भिबी छ। भी आउट इक्वल्स टु के हुने भयो? भिबी हुने भयो। तर पोलारिटी के छ? यसको माइनस प्लस छ, यसको प्लस माइनस छ भनेपछि अपोजिट पोलारिटी भनेपछि माइनस भिबी भयो। भनेपछि यो माइनस भिबी कन्सट्यान्ट बस्ने भयो। र फेरि अब यो इनपुट सिग्नल चाहिँ के भयो त? लेस देन भिबी हुन थालेपछि फेरि अहिले के केस, यो रिभर्स बायस हुने भयो, यो ओपन सर्किट हुने भयो र करेन्ट सबै लोडबाट फ्लो हुने भयो र त्यति बेला V out equals to V in हुने भयो र भिइनमा जे छ त्यही नै भी आउटमा आउने भयो। सो यसरी पोजिटिभको पनि सर्टेन पोर्सन क्लिप अफ भयो, नेगेटिभको पनि सर्टेन पोर्सन क्लिप अफ भयो, बोथ साइडको सर्टेन पोर्सन क्लिप अफ भयो, that means dual clipper भयो। सो अब यसलाई यदि प्र्याक्टिकल केसमा हेर्ने हो भने 0.7 थोरै तलमाथि भोल्टेज चाहिँ हुन्छ, अरू सबै कुरा सिमिलर नै हुन्छ। सो यसरी आज हामीले क्लिपर सर्किटले कसरी इनपुट सिग्नलमा चाहिँ चेन्जेस ल्याउँछ अथवा त्यसको सर्टेन पोर्सनलाई कसरी क्लिप अफ गर्छ भनेर हेऱ्यौँ। सो नेक्स्ट भिडियोमा हामी क्ल्याम्पर सर्किट लिएर आउनेछौँ। सो केही फिडब्याकहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। Thank you so much for watching this video.